तपाईँको नाम चाहिँ के हो नि?
मेरो कोपिला।
ए, अनि कता बस्नुहुन्छ? यो ठाउँको नाम चाहिँ के हो?
हजुर, यो आर्बा अमलचोर भन्छ।
आर्बा अमलचोर।
हजुर।
यो चाहिँ पोखरा, काठमाडौँ पोखराबाट चाहिँ कति टाढा भयो यो चाहिँ?
हजुर, यो पोखराबाट
पोखराको मेन ठाउँबाट चाहिँ अलि भित्रै भयो है?
भित्रै पर्छ, यो 13 नम्बरै पर्छ, 13 नम्बर वार्ड।
ए, अनि तपाईँको यो बाबुलाई चाहिँ के भएको नि खासमा चाहिँ?
डाक्टरले चाहिँ एमआरआई सिटी स्क्यान गर्दाखेरि दिमागको नसा सुकेको अनि टाउकामा पानी धेरै, अनि त्यही भएर अपरेसनै गर्नुपर्छ भन्नुभयो डाक्टरले।
हजुर। ए, अनि अपरेसन गर्नलाई चाहिँ कति जति पैसा लाग्छ अरे अब?
3,50,000 चाहिन्छ भन्नुभयो।
ए
अनि त्यही भएर हामीले गर्न सकेका छैनौँ, दबाई ल्याउँदै खुवाउँदै अरे हौँ।
हजुर हजुर। ए
बाबुले केही खान सक्दैन, अनि हिँड्दा नि हिँड्दैन, साह्रो चिजहरू खान सक्दैन, हिँड्दैन।
ए ए, ऊ चाहिँ कति वर्षको भयो नि?
यो 3 वर्ष, अब यो चैतको 9 गते 3 वर्ष पुरो भयो, 4मा लाउँछ बाबु, हिँड्दैन, साह्रो चिज नि खान सक्दैन, बोल्दैन।
ए ए, भनेपछि अनि तपाईँको हस्बेन्ड चाहिँ के गर्नुहुन्छ नि?
ज्यामी काम गर्नुहुन्छ, त्यही ज्यामी काम गर्ने पैसा ल्याउँदै अनि गण्डकी हस्पिटल देखाउँदै ल्याउँदै अरे हौँ।
हजुर हजुर
अनि अहिलेसम्म केही अपरेसनहरू केही गर्न सकेको छैनौँ, ठुल्ठुलो राम्रो हस्पिटल देखाउन पनि सकेको छैनौँ सर।
हजुर हजुर। अब भनेपछि यो सबै पैसा मिल्यो भने चाहिँ उसको अपरेसन गरेर ऊ चाहिँ अनि ठिक हुन्छ अरे?
अब यसै भन्न सक्दैनौँ हामी, सफल नि हुनसक्छ, सफल नि हुन सक्दैन भन्नुहुन्छ डाक्टरले। भन्न त बाबुको टाउको अब पानी धेरै ह, बाहिर पानी हिँड्ने ह, टाउको घरबाट बाहिर हिँड्ने ह, दिमागको नसा सुके ह भन्नु ह के अरे डाक्टरले। त्यही पनि अब भयो अरे राम्रो हुन्छ कि भन्ने लाग्छ के अरे अरे।
गाह्रो चाहिँ गाह्रै भइरहेछ तपाईँलाई है?
हजुर, बुढाले अब म कतै यसलाई छोडेर हिँड्न पाउँदिनँ, केही गर्न पाउँदिनँ।
हजुर।
बुढाले यसो ज्यामी काम गरेर ल्याउनुहुन्छ, अनि आज लाँदा भोलि लाँदा खाना नि धौधौ भयो सर, त्यस्तै भएछ।
ए हजुर हजुर। भनेपछि तपाईँलाई एकदमै गाह्रो नै भएको रहेछ।
हजुर।
अनि तपाईँको हस्बेन्डले चाहिँ खालि ज्यामी काम मात्रै गर्नुहुन्छ?
हजुर, केही जान्नुहुन्न, त्यही ज्यामी काम, मिस्त्री होइन, ज्यामी काम के।
ए बिचरा। हजुर हजुर। ल, अब म यो भिडियो राखिदिन्छु, अनि तपाईँलाई सक्दो सहयोग गऱ्यो भने चाहिँ तपाईँलाई म जसरी भए पनि पैसा पठाइदिन्छु होइन।
हजुर। हस् त नि।
ए, भनेपछि अब यो अनि बेला बेलामा हस्पिटल देखाइराख्नुपर्छ।
हजुर, देखाइराख्नुपर्छ, बेला बेला एक एक महिना लानुपर्छ, तर एक एक महिना लाँदा नि बेला बेला बिहोस भइहाल्छ, कहिले बमिट भएको भइ हुन्छ,
ए हजुर।
लैराख्नुपर्छ। कतिखेर बिरामी हुन्छ भने थाहै हुँदैन।
नरुनु नहाँस्नु भइरहेछ भनेपछि है?
हजुर हजुर।
नहरू अब तपाईँलाई न होली न केही होइन, यो चाडबाड।
के हजुर, चाडबाड केही मलाई यही बाबुकै पिर हिँड्दैन सर, हिँड्दैन बिरामी।
हजुर हजुर। ए, त्यो नसाले गर्दाखेरि चाहिँ यो खुट्टा सुट्टा नै केही नचलेको?
हजुर, खुट्टै चल्दैन, हिँड्दैन।
ए
4 वर्षको भयो, अब 4 वर्ष पुरा लाउँछ, अब 4 वर्ष हिँड्दैन बाबु।
हजुर।
साह्रो चिज खान सकेन, झोलिलो चिजहरू खुवाउनुपर्छ।
मुखबाट नि झोल झोल निस्किँदो रहेछ है?
रियाल चुहिरहेको छ, रियाल चुहिरहेको छ, बोली पनि आएन, खुट्टै दोहोरिन्न, हिँड्नै सक्दैन सर।
ए हजुर हजुर हजुर। ऊ जन्मिन अगाडि चाहिँ तपाईँहरूको घर परिवार चाहिँ पहिला रमाइलो थियो, ठिकै थियो भनौँ न।
हजुर, ठिकै थियो, अहिले बाबु जन्मेबाट साह्रै गाह्रो भयो, यसलाई उपचार गर्दा गर्दा हामीलाई नि साह्रै समस्या भयो।
हजुर, साह्रै गाह्रो। हजुर हजुर। ए हजुर हजुर। अनि तपाईँ चाहिँ कति वर्ष हुनुभयो नि यता बसिराख्नु भएको चाहिँ?
यता बसेको अहिले 4 महिना जति भयो, 4 महिना।
4 महिना जति भयो।
हजुर, उता साझातिर ढाबतिर बस्थेँ, अहिले यता आएको 4 महिना भयो।
ए हजुर हजुर।
उता गाह्रो भयो एकदम भाडा तिर्न नि, यता पनि भाडै लिनुहुन्छ लिन त।
हजुर हजुर।
यो हाम्रो घर होइन, हाम्रो घर त टाढा छ।
ए, भाडा चाहिँ कति तिर्नुहुन्छ नि यो घरको चाहिँ?
हजुर, यो घर अहिले 3000 लिनुहुन्छ भाडा, 3000 लिनुहुन्छ।
ए, महिनाको?
हजुर, महिना 3000 लिनुहुन्छ। त्यही 3000 दिन नि साह्रै गाह्रो भयो सर।
हजुर हजुर।
बाबु यस्तो छ, अलिकति घटाइदिनु न अङ्कल भाडा भन्दाखेरि नि मान्नुहुन्न मान्न त।
हो, त्यो पनि हो, उनीहरूको नि आफ्नै पिर होला होइन, के के होला, मान्छेको दुःख छ, कहाँ छ, के छ, के के हुन्छ हुन्छ मान्छेलाई होइन।
हजुर हजुर।
भनेपछि अब उसलाई चाहिँ 3 लाख कति भन्नुभएको थियो अरे?
50,000 चाहिन्छ, 3 लाख।
3,50,000 भयो भने चाहिँ यहीँ गण्डकी अञ्चल पोखरामै अपरेसन मिल्छ, काठमाडौँ लानै परेन।
गण्डकी हामी अर्चमा अपरेसन भन्नुभयो डाक्टरले। हजुर हजुर, काठमाडौँ लानै पर्दैन, काठमाडौँको डाक्टर यहीँ हुनुहुन्छ भन्नुभयो डाक्टरले, अपरेसन गर्ने डाक्टरै यहीँ हुनुहुन्छ।
ए हजुर हजुर। पोखरामा पनि राम्रो राम्रै हस्पिटलहरू रहेछ भने।
हजुर, यहीँ हुन्छ अपरेसन भन्नुभयो भन्न त।
अब त्यत्रो पैसा जुटाउन त तपाईँको हस्बेन्डले त सक्नुहुन्न है, अब गाह्रै छ नि।
त्यही जुटाउनै हजुर नसकेर सर साह्रै गाह्रो भयो त नि, साह्रै गाह्रो भयो।
ए हस् हस्, अब सक्दो सबैजनाले हेल्प गरिदिनु होला होइन। त्यही हो, अब त्यही भनेपछि भान्सा चाहिँ यो हो तपाईँको?
हजुर, पकाउने यही हो सर, ग्यास पनि छैन हाम्रो।
हजुर हजुर।
पहिला बाबु नजन्मिँदा ग्यास थियो, त्यही ग्यासको गाउरी पनि बेचियो सर, अनि बाबुलाई उपचार गरेको ग्यासहरू पनि बेचियो।
हजुर हजुर हजुर। ए
अनि अहिले यसैमा पकाउँछौँ आगामा सर।
ए, नचल्ने है उसको चाहिँ, बिस्तारै बिस्तारै चल्नै नसक्ने रहेछ।
हजुर, उभिन सक्दैन सर, हिँड्दैन, उभिन सक्दैन।
ए हस् त हस् दिदी, अब म यहाँसम्म आइदिएँ होइन, अब तपाईँलाई केही न केही चाहिँ मान्छेले हेल्प गर्छ नि है।
हजुर हजुर, त्यही भन्छु के अरे सर, म त यो बाबुलाई एउटा राम्रो हस्पिटल देखाउन पाएँ अनि अपरेसन गरेर बाबु हिँड्ने भइदिए भन्ने त्यही थियो के अरे सर, देखाउन त्यही लान पनि सकिनँ।
हजुर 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 हजुर, ठिकै छ, अब ठिक हुन्छ सबै कुरा, नआत्तिनु है।
हजुर
ल मसँग दिदी अब यही 1000 रुपियाँ छ, यतिले यसले भयो भने अलिकति केही हुन्छ नि होइन तपाईँलाई है।
हस् हस् त सर। हजुर हजुर,
म अब हेल्प आयो भने कि त्यही दिदीलाई पैसा भयो त्यही गरिदिन्छु नि है।
हस् त नि सर।
हस् त है दिदी, राम्रोसँग बस्नु होला है, केही चिन्ता नगर्नु, सबै कुरा ठिक हुन्छ बिस्तारै।
ल त नि। चिन्ता त सर अब यसको अपरेसन गर्न पाएँ भन्ने मात्रै, केही राम्रो भइदिए, यो अपरेसन गर्नु के जोड दिए भन्ने आश थियो सर, त्यही लान सकेको छैन हस्पिटल, त्यही पिर लागेको छ त।
हजुर हो, हजुर हजुर हो, त्यही भएर यो टाउको पनि कस्तो ठुलो जस्तो देखिरहेको छ है।
हजुर हजुर, अहिले त सर यसको त टाउको अब यसै भन्न सकिन्न, पाइप राखेर अपरेसन गर्नुपर्छ।
अरे ए
भत्तै बेलुका टेपले सर नापिराख्ने हो, कपडा नाप्ने टेपले नापिराख्ने हो टाउको।
हजुर हजुर
भत्तै बेलुका भने बेलुका बढ्यो भने बिहान भने बिहान बढ्यो भने लिएर ल्याइहाल्नु पर्छ तुरुन्तै भन्नुहुन्छ। अब एक सुको घर पैसा छैन सर, मैले राति बढ्यो भने लानै सक्दिनँ, बिहान बढ्यो भने लानै सक्दिनँ।
ए हजुर हजुर हजुर
टेपले नापिराख्नुपर्छ सर टाउको, घर टेपले नापिराख्ने हो।
ए हजुर हजुर
यो अगाडिको भागबाट पछाडि लगेर नाप्ने, अनि धेरै बढे जस्तो लागिहाल्यो भने लैहाल्ने भन्नुहुन्छ।
ए हजुर हजुर
त्यही लिएर जाने कुपी पनि छैन सर मलाई।
हो, धेरै दुःख भएछ तपाईँलाई है।
हजुर, यो बाबु जन्मेबाट साह्रै गाह्रो भयो सर, रोगी जन्मियो, साह्रै समस्या भयो।
हजुर हजुर, हस् हस् दिदी, धेरै चिन्ता नगर्नु होला है, सबै कुरा ठिक हुन्छ। हस् हस्।
हस्।